एभ्रिवान, सेवारो सबैलाई मेरो च्यानलमा स्वागत छ। आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा आएकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ आजको रेसिपी टक्कसँगले पिरो अमिलो र मिठो हरियो आँपको अचार रेसिपी। आजभोलि समय र सिजन अनुसारकै अचार जहीँ तहीँ पाइने भएकोले तपाईँहरू पनि ट्राई गर्नुहोला। हामीले आँपको अचार धेरै तरिकाबाट खाने गरेको छौँ, तर यसरी चाहिँ हजुरहरूले बनाएर खानुभएको छ कि छैन कमेन्ट गर्नुहोला र नखाने साथीहरूले ट्राई गर्न नभुल्नुहोला। यसरी बनाएर खानुभयो भने चाहिँ तपाईँहरूको जिब्रोमै हराउनेछ अचार चाहिँ र फेरि फेरि पनि बनाएर खान्छु भन्ने चाहिँ तपाईँहरूको मनमा लाग्नेछ। र को को साथीहरूले चाहिँ यसरी बनाएर लिनुभएको छ कमेन्ट गर्नुहोला र नबनाई नखानु भएको साथीहरूले चाहिँ एक बार अवश्य ट्राई गर्नुहोला। आजभोलि जहीँ तहीँ आँपको सिजन भएको बेलामा ट्राई गरिहाल्नुहोस् है त साथीहरू। सो यति भन्दै आउन साथीहरू भिडियोतर्फ लागौँ है त। सबैभन्दा पहिले मैले यहाँ चाहिँ रेसिपीको लागि चाहिँ लिएको छु, अनि जसको साथमा चाहिँ मैले यहाँ प्याज लिएकी छु, अनि यहाँ दुईवटा टमाटर जो चाहिँ हामीलाई चाहिने आवश्यक लसुनलाई लिएकी छु, अनि यहाँ डल्ले खोर्सानी दुई चारवटा। हामीले यो सबै अचारको लागि चाहिने आवश्यक सामग्रीहरू। अब भने म चाहिँ यो टमाटरलाई चाहिँ बोइलिङ गर्नुपर्ने हुन्छ। त्यसको साथमा हामीले चाहिँ आँपको पहिला यसरी बोक्रालाई चाहिँ छिल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ मजाले बोक्रा सबै निकालिसकेको छु। अब भने मैले चाहिँ यहाँ यसलाई चाहिँ मसिनो गरी चाहिँ हामीले ग्रेट गर्नुपर्ने हुन्छ। हुन त यसलाई हामीले धेरै तरिकाबाट चाहिँ काटेर बनाएर खान सकिन्छ, तर यसरी बनाएर खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने एक त हामीलाई चपाउनु पनि सजिलो, दाँतलाई कुडिने असर पनि हुँदैन, दाँतलाई असर पनि हुँदैन है। यसरी ठुलोको साइजबाट चाहिँ हामीले बनायौँ भने चाहिँ पिस पिस काटेकोलाई चाहिँ हामीले एकदम टोक्दाखेरि चाहिँ दाँतलाई असर पर्छ नि त, र मसिनो पलबाट पनि यसरी ग्रेट गऱ्यौँ भने चाहिँ बढी लतकलुतुक हुन्छ। त्यही भएर हामीले केस्रा केस्रा पाउनुको लागि चाहिँ यसरी ठुलो पलको यो साइजबाट चाहिँ ग्रेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी सबै एउटा आँपलाई चाहिँ यसरी ग्रेट गरेर मैले चाहिँ यहाँ थोरै बनाएको छु, किनभने यो मेरो लागि मात्रै बनाउँदैछु नि त, बच्चाहरूले त्यति खाँदैनन् यो चाहिँ, किन पिरो हुन्छ, त्यही भएर अमिलो पिरो त्यति खानु पनि दिनुहुन्न, त्यही भएर मेरै लागि चाहिँ यो थोरै मैले बनाएको छु एकजनाको लागि। यसको साथमा चाहिँ मैले आँपको अचारमा मिक्स गर्नको लागि ग्रेभी बनाउनको लागि चाहिँ दुई चारवटा आलुलाई चाहिँ बोइल गरेर यहाँ रेडी बनाइसकेको छु। यसरी हामीले चाहिँ आलुलाई हल्का राखिदियौँ भने चाहिँ अमिलो अलिक कम मात्रामा पाउन सकिन्छ, अमिलोलाई काट्छ नि त, त्यही भएर ग्रेभी पनि बनाउँछ। त्यो आलु चाहिँ मैले यहाँ मिक्स गरिदिनु लागिरहेको छु। अब भने मैले आलुलाई मसिनो मिक्स गरेर चाहिँ यहीँ आँपको पिसमा चाहिँ राखिदिँदैछु। खोर्सानीलाई पनि यसरी अचारको लागि मसिनो गरेर काटिदिएँ। त्यस्तै आवश्यकता अनुसार प्याजलाई पनि मसिनो गरेर काटिदिएकी छु। अब भने हामीलाई यहाँ अचार बनाएर रेडी गरिदिउँ। आवश्यकता अनुसार सबैभन्दा पहिला नुनलाई राखिदिउँ, त्यसको साथमा मसिनो गरी काटिएको खोर्सानी, त्यस्तै गरी मसिनो गरी काटेको प्याजलाई, मसिनो त छैन, मैले यहाँ केस्रा केस्रा राखेको छु आँपकै साइजमा। त्यसको साथमा चाहिँ थोरै मैले यहाँ जिराको धुलोलाई राखिदिएको छु, जो चाहिँ टेस्टको लागि। त्यसको साथमा चाहिँ मैले यहाँ थोरै कलरको लागि चाहिँ काश्मीरी मिर्चलाई राखिदिएको छु। त्यसको साथमा मैले यहाँ थोरै कालो नुनलाई पनि राखिदिएको छु। कालो नुन चाहिँ हामीले अलिक कम्ती राख्नुपर्ने हुन्छ, किनभने अगाडि पनि हामीले नुन राखेको हुन्छौँ। अब भने यिनीहरूलाई मैले एकछिन मिक्स गरेर राखिदिँदा नि हुन्छ र छोडिदिँदा हुन्छ। अब यतानिर अचारको लागि झान्नको लागि चाहिँ मैले यहाँ थोरै तेललाई चाहिँ हिट गरेको छु। त्यसमा चाहिँ मैले थोरै मेथीलाई चाहिँ फुराइदिन्छु। मेथी हामीले हल्का गोल्डन कलर भइसकेपछि चाहिँ मसिनो गरी काटेको लसुनलाई राखिदिन्छु। लसुन र खोर्सानी र चाहिँ मैले यहाँ लामो लसुन खोर्सानीलाई राखिदिएको छु र थोरै कलरको लागि चाहिँ बेसारलाई पनि फ्राई गरिदिएको छु। हामीले यो सबैलाई मजाले फ्राई गरिदिउँ। अब भने फ्राई गरिसकेपछि हामीले यसलाई चाहिँ अचारलाई चाहिँ झानिदिनु पर्ने हुन्छ। बोइल गरेको टमाटर मजाले पाकिसकेको छ। अब भने सबैलाई मसिनो गरेर टमाटर मसिनो गरेर सबै अचारलाई चाहिँ मिक्स गरिदिनु पर्यो। आवश्यकता अनुसार अजिनालाई राखिदिउँ टेस्टको लागि। तपाईँले अजिना राख्नु सक्नुहुन्छ र नराख्नु पनि सक्नुहुन्छ, तर राख्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। अब भने सबैलाई राम्ररी मिक्स गरिदिउँ। अब भने यसलाई चाहिँ हामीले माथिबाट धनियाँ पत्ता राख्न सकिन्छ, छोप राख्न सकिन्छ है, तिलको आलसको। मैले चाहिँ धनियाँ चाहिँ स्किप गरेको छु, किनभने धनियाँ चाहिँ मैले यो बेलुकाको टाइममा बनाउँदाखेरि चाहिँ धनियाँ चाहिँ छुटेको छ। छुटेको मतलब चाहिँ ल्याएको थिइनँ र मैले चाहिँ राखिनँ र जे जे घरमा भएको सामानबाट चाहिँ मैले यो बनाइदिँदैछु। र मैले यहाँ थोरै प्लेटमा चाहिँ सानो प्लेटमा चाहिँ सर्भ गरिदिएको छु। अब भने यसमा हामीले धनियाँ राख्न सक्छौँ, छ भने राख्न सकिन्छ, छैन नराख्दा हुन्छ। मैले चाहिँ यहाँ अन्तिममा चाहिँ तिलको धुलोलाई राखिदिएको छु। यो पनि हामीले राख्दा पनि हुन्छ है, नराख्दा त राख्दाखेरि अझै मिठो हुन्छ नि त। यो चाहिँ मैले माथिबाट थोरै खेर चाहिँ माथिबाट एकदम खेर नजाने गरी चाहिँ माथिबाट राखिदिएको छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ अमिलो आँपको अचार एकदम टेसिलो भएर आएको छ। खाँदा पनि एकदम मिठो भएको छ। यो चाहिँ तपाईँहरू पनि ट्राई अवश्य गर्नुहोला आजभोलिको समयमा। अब भने साथीहरू हामीले यो हरियो आँपको अचार रेसिपी चाहिँ रेडी भइसकेको छ खानाको लागि चाहिँ। यो चाहिँ हामीले खाना रोटी जेसँग पनि खान सक्छौँ। अब चाहिँ यति टेसिलो बन्छ नि, हजुरहरूले देख्न सक्नुहुन्छ। खाँदा त झन् यति मिठो छ, यति मिठो छ। नखाने साथीहरू चाहिँ अवश्य ट्राई गर्नुहोला। अनि साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, भिडियो चाहिँ पुरा हेरेर प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ, जोडिन चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा, अर्को भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई साथीहरू।